हेलो साथीहरू, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आज एकदमै लामो समय पश्चात फेरि पनि एउटा सानो भिडियो बनाउन मलाई जोस जागर आएको छ। तपाईँहरूको माझमा नयाँ भिडियो आएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई मेरो यो भिडियोमा एकदमै एकदमै स्वागत गर्न चाहन्छु। र म चाहिँ अहिले भर्खरै उठेको छु है, लुगाफाटाहरू मिलाएको छैन। अनि बोतल उहाँ रहेको छ, मैले पानी खाने बोतल है। म पानी खानुपर्छ नि त। 11 बजिसक्यो। अब म चाहिँ फ्रेस हुनुपर्छ है। र फ्रेस भइसकेपछि मेरो काम चाहिँ यहाँ बुढीले बाथरुमभित्र चाहिँ लुगा धोएर राखेको छ। ए, धोएर अरे सुकाएर थुक्के मलाई बोल्नै आउँदैन है। अनि त्यहाँ लुगा भिजाएर राखेको छ बुढीले। अनि अब म त्यसलाई चाहिँ धुनुपर्छ, किनभने बुढी बिहानै ड्युटी जान्छ नि त है। बिहान 7 बजे नै ड्युटी जान्छ। अनि भरे रातिको एकैचोटि 10:30 बजीतिर आउँछ है। अनि एकदमै लामो ड्युटी छ बुढीको, त्यही भएर लुगासुगा चाहिँ मैले नै धोइदिनुपर्छ क्या, किनभने मेरो चाहिँ अलिकति अब ड्युटी अलिकति छोटो छ नि त है। म 1 बजे रुमबाट हिँड्छु, त्यही भएर मैले नै लुगाहरू धोइदिनु परेको छ। अब म उठ्नुपर्छ है। अनि अब म पहिले फ्रेस हुन्छु सर्वप्रथम। फ्रेस भइसकेपछि मात्रै लुगाहरू धुन्छु है। हेर्न सक्नुहुनेछ, एकदमै आँखाहरू पनि सुनिरहेछ। लुगा हाम्रो चाहिँ जताततै फाल्छौँ कि हामी, यस्तो छ। यता चाहिँ मिलाइराखेको लुगाहरू छ। अनि यता किचन रहेको छ, यता किचन। यो चाहिँ बेलुका अन्डा खाएर वासिङ नै गरेको छैन, पानी पनि सकिन आँटेको रहेछ है। अनि त्यही हो गाइजहरू। गाइज, अब म चाहिँ मुखसुख धुन्छु अनि त्यसपछि चाहिँ डाइरेक्ट लुगा धुनतिर लाग्छु, बुढीको लुगा धुन्छु। त्यसपछि म के के गर्छु तपाईँहरूलाई देखाउनेछु है त। त्यही हो गाइज, म चाहिँ फ्रेस पनि भइसकेको छु र तपाईँहरू देख्न सक्नुहुनेछ मेरो कपाल चाहिँ यति धेरै झर्दैछ आजभोलि, झरेर झरेर यहाँ तालु भइसकेको छ। अनि अब 35-40 वर्ष पुग्दाखेरि त यस्तै तरिका हो भने यहाँ त पुरै तालु हुन्छ त है, एउटै कपाल पनि रहँदैन यो तरिकाले। अब म चाहिँ ट्रिटमेन्ट गर्न खोजिरहेको छु, कपालमा औषधिहरू के छ है लगाउने प्रयासहरू गर्दैछु। अब कहिले हुन्छ त्यो पनि थाहा छैन। कपाल त चाहियो नि हो गाइज होइन, कपाल बिना त हुँदैन हो। यति सानो उमेरमै कपाल बिना बस्नु त अलिकति नमजा पनि हुन्छ है। अनि त्यही भएर म चाहिँ कपाल उम्रिने है तेलहरू बुझ्दैछु है, लगाउन खोजिरहेको छु, हुन्छ या हुँदैन है। अनि ल त गाइस, अब म चाहिँ लुगा धुनु जानु परेको छ। रुमको हालत चाहिँ बिजोग छ है गाइजहरू है। अनि यता चाहिँ बाथरुम रहेको छ। अब यहाँ चाहिँ म लुगा धुनुपर्छ। बुढीले यहाँ लुगाहरू बिसारेर गएको छ है, किनभने के गर्नु त अब धोइदिनै पऱ्यो होइन। अनि उसले भ्याउँदैन क्या, अनि राति पनि आउनु बित्तिकै सुतिहाल्नुपर्छ। त्यही भएर चाहिँ उसले धोइराख्नु भ्याउँदैन, त्यही भएर म खुद धोइदिन्छु। केही छैन, बुढाबुढीको लुगा धोइदिनु अब स्वाभाविक कुरै हो। बुढाले बुढीको, बुढीले बुढाको है भ्याउँदाखेरि त्यसरी धुँदा चाहिँ एकदमै राम्रो।
मेरो पनि पो रहेछ, म त बुढीको मात्रै छ कि भनेको त यो मेरो टी सर्ट पनि पो रहेछ त। ल साथीहरू, मैले चाहिँ मराङ्नु पनि गरिसकेँ है। अब पखालेर सुकाउनु लानुपर्नेछ है। अबको काम चाहिँ पखाल्ने अनि सुकाउन लाने। सो फाइनली मैले लुगा पनि पखालिसकेको छु। अब लुगा लानुपर्नेछ है, सुकाउन लानुपर्नेछ। म बाहिर सुकाउँछु, माथि छतमा चाहिँ लाँदैन किनभने लुगा थोरै छ नि त। थोरै लुगा चाहिँ बाहिरै सुकाउने ठाउँ बनाएको छु मैले, त्यही भएर म चाहिँ बाहिरै सुकाउँछु। आहा बाहिरको यो त यस्तो रहेको छ है। गाइस, मैले लुगा पनि धोएर सुकाइसकेको छु है। मजाले सुक्छ, यहाँ चाहिँ हावा दामी आउँछ। फाइनली गाइस, मैले चाहिँ लुगाहरू पनि धोएर सुकाइसकेँ, एउटा काम सक्यो। अब अर्को काम चाहिँ बाँकी छ। त्यो काम चाहिँ के भन्नुहुन्छ भन्दाखेरि म आफूले आफूलाई अलिकति फिटनेस बनाउने काम है त। अनि म चाहिँ अब हल्का फिटनेस मन पराउने मान्छे हो, त्यही भएर चाहिँ हल्का रुममै एक्सर्साइजहरू गर्ने गरेको छु। र मैले एक्सर्साइज गर्न सुरु गरेको लगभग 35-26 दिन भइसकेको छ है। अनि अब कहिले भ्याइन्छ कहिले भ्याइँदैन, भ्याएको बेलामा यसो गरिन्छ। अनि तर निरन्तर दिइरहेको छु, छोड्नु चाहिँ हुँदैन है। अनि अब बडीको कन्डिसन हेर्न सक्नुहुनेछ है, राम्रो त छैन, र पनि यतिको चाहिँ हल्का बन्दैछ है। काखीको बोक्ला पनि काटेको छुइनँ है, यस्तै छ। किनभने मलाई काखीको पुतलाहरू चाहिँ काट्नु मन लाग्दैन क्या, त्यही भएर अहिलेसम्म लगभग जन्मेदेखि अहिलेसम्म काटेको छुइनँ काखीको पुतला, हेर्न सक्नुहुनेछ है। ल त्यो कुरा नगरौँ, अब चाहिँ हल्का फिटनेसतिर लागौँ है त, एक्सर्साइजतिर। अनि मैले चाहिँ अब योभन्दा पहिले चाहिँ अब पुसअपहरू मार्ने, त्यस्तै डिप्सहरू हान्ने, पुलअपहरू गर्ने गरेको थिएँ। अनि आज चाहिँ म एउटा के भन्छ, एउटा यस्तो उठाउने बाल्टिनको प्रयोग गर्दैछु। बाल्टिनमा चाहिँ हल्का बालुवा भरेको छु होइन, बालुवा भरेर हल्का मैले चाहिँ उठाउने बनाएको छु है त। 8, 1, 2, 4, 5, 6, 7, 8, 9, 10। 1, 4, 5, 6, 7, 8, 9, 10।
एकदमै गाह्रो है, एकदमै गाह्रो छ बडी बनाउनलाई। बडी लभर, फिटनेस लभर परियो, त्यही भएर हल्का गरेको एक्सर्साइज एकदमै गाह्रो छ है। अनि गाइस के हो भन्दाखेरि अब यो दाहिने भयो नि त, यो दाहिनेले चाहिँ अलिकति बढी उठाउन सक्छ र यो देब्रे भयो, यो देब्रे ह्यान्डले चाहिँ अलिकति दाहिनेले जति चाहिँ राइटले जति चाहिँ लेफ्टले सक्दैन क्या, त्यही भएर बढी कोसिस गर्दैछु यसले पनि उठाउनलाई है। अनि त्यही हो, अब यसले सक्यो भन्दैमा यसले धेरै उठाउनु हुँदैन, यसले जति सक्छ यसले पनि त्यति नै उठाउनुपर्छ, होइन भने बडीहरू बिग्रिने सम्भावनाहरू हुन्छ। यो मात्रै ठुलो भयो अनि यो चाहिँ सानो भयो भने त पुरो मिलेन नि त होइन। त्यही भएर यो लेफ्टले जति सक्छ यो राइटले पनि त्यति नै हाल्नुपर्छ है। अनि त्यही हो, मैले अब हल्का बडीहरू बनाउने प्रयासहरू गर्दैछु, सङ्घर्षहरू, दुःख मेहनत परिश्रमहरू गर्दैछु र यतिको कन्डिसन बनाएको छ, बडीको कन्डिसनलाई हेर्न सक्नुहुनेछ है। यतिको हुँदैछ। यो चाहिँ मैले बिना डाइट र बिना जिम गर्दैछु है, घरमै होम वर्कआउट गरेर यतिको चाहिँ बडीहरू बन्दैछ भनौँ न त। अब यसलाई निरन्तरता दियो भने चाहिँ केही वर्षपछि केही चेन्जेसहरू आउन सक्छ बडीतिर है। तर नर्मलै छ अहिले त है, नर्मलै छ, त्यस्तो बडीहरू केही पनि छैन र पनि ठिकै छ। यतिको चाहिँ हल्का देखिने लायकको हुँदैछ भनौँ न होइन। त्यो ल फाइनली गाइज आजको भिडियो चाहिँ मैले यति नै बनाउन चाहेँ है। अनि एकदम पसिना पसिना पनि निस्किरहेको छ र बडीहरू हेरिहाल्नुभयो है। यो भनेको एकदम सुरुवात हो है। अनि साथ सपोर्ट दिँदै जानु होला। म फेरि पनि यस्तै भिडियोहरू लिएर आउने नै छु है। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ है, मन पऱ्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गर्नु चाहिँ, लाइक गर्न चाहिँ नभुल्नु होला। र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र नयाँ ले हेर्नुहुँदैछ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। अनि यस्तै यस्तै फिटनेसका कुराहरू, फिटनेसका भिडियोहरू फेरि पनि लिएर आउनेछु है। तबसम्मलाई नयाँ भिडियोको प्रतीक्षामा बस्नुहोला भन्न चाहन्छु। हस् त सबैलाई जय नेपाल।